कहानी 32 भाग 2। उजाड स्थानमा प्रभु येशूको परीक्षा। येशूले बप्तिस्मा लिएपछि शैतानद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसेपछि भोकाउनुभयो। तब परीक्षा गर्ने शैतान येशू कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होऊन् भनी आज्ञा दिनुहोस्। येशूले त्यसलाई जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनले जीवित रहँदछ। त्यसपछि शैतानले येशूलाई पवित्र सहरमा लग्यो र मन्दिरको सबैभन्दा अल्को ठाउँमा येशूलाई उभ्यायो। शैतानले येशूलाई भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनकि यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मा तिमीलाई दिनुहुनेछ, तिनीहरूले तिमीलाई आफ्नो हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले शैतानलाई जवाब दिनुभयो, यसो पनि लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि शैतानले येशूलाई एउटा अर्को पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र येशूलाई भन्यो, तपाईँ घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोकहरू म तपाईँलाई दिनेछु। येशूले त्यसलाई भन्नुभयो, शैतान मबाट टाढा हटिजा, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको दण्डवत गर्नु र उहाँको मात्र आराधना गर्नु। त्यसपछि शैतान येशूलाई छोडेर गयो र स्वर्गदूतहरू आएर येशूको हेरचाह गरे।